मलाई कतिपयले तपाईको दल कुन हो भनेर सोध्नुहुन्छ। कसैले मलाई राजावादी देख्नुहुन्छ अनि कसैले चाहिँ एमाले, कसैले काङ्ग्रेस, कसैले रासपा, कसैले माओवादी पनि देख्नुहुन्छ। मेरो दल कुन हो भनेर आज म हजुरहरूलाई उत्तर दिन्छु। मैले कुनै बेला प्रचण्ड र बाबुरामबाट असाध्यै धेरै आशा राखेको थिएँ। देश र जनताको पक्षमा 10 वर्ष युद्ध गरेका छन्, पक्कै राम्रो गर्लान् भन्ने ठुलो आशा थियो। अनि मैले मेरो जीवनको पहिलो भोट माओवादीलाई पनि दिएको हुँ। कुनै स्वार्थ थिएन, म माओवादीको सदस्य थिइनँ, राम्रो गर्लान् भन्ने आश मात्रै थियो। तर उनीहरूले राम्रो काम गरेनन् र अहिले म उनीहरूको पक्षमा छुइनँ। उनीहरू नवधनाढ्य भए, गरिब जनताहरू जस्ताको त्यस्तै अवस्थामा छन्। पछि मैले केपी ओलीबाट पनि अलिकति आशा राखेँ, आशंकासहित। विशेष गरी भारतले नेपालमा नाकाबन्दी लगाएको बेला उनले खेलेको भूमिकाका कारण अनि उनको पक्षमा मैले दुई चारवटा राष्ट्रिय स्तरको पत्रिकामा लेख पनि लेखेको थिएँ, तर अहिले पनि पछुतो लाग्छ। उनी महेश बस्नेत जस्ता अनेकन टोले गुण्डाहरूको अघि पछि लाएर हिँड्ने एउटा गजडी गफ चुट्ने मान्छे मात्रै सीमित भए। भ्रष्टाचारीको मुख हेर्दिन भन्दै गर्ल्याममा अँगालो हाल्न थाले र नक्कली राष्ट्रवादी छवि बनाएर जनतालाई उल्लु बनाइराखे। जेनजी आन्दोलनमा आफ्नै अहङ्कारका कारण ज्यान जोगाउन समेत सेनाको सुरक्षामा हप्तौंसम्म बस्नु पर्यो। यता काङ्ग्रेसका गगन थापा र विश्व प्रकाश शर्माहरूसँग पनि मलाई अलिकति आशा थियो, राम्रै होलान् भन्ने लाग्थ्यो। तर उनीहरू पनि देउबा दाजु र आर्जु भाउजूको सबै भ्रष्टाचारका मुर्दा साँचे बनेर बसेका छन्। पछिल्लो समय मलाई रविन्द्र मिश्र, रवि लामिछाने, बालेन, हर्क साम्पाङ, सिके राउत, कुलमान घिसिङ वा जो भए पनि हुन्थ्यो राम्रो काम गरिदिए भन्ने लाग्छ। अहिले मैले नाम लिएका मानिसहरूमाथि पनि अनेकन आरोप नभएका भन्ने होइन, तर प्रमाणित नभएसम्म म हल्लाको पछि लाग्दिनँ। अनि मलाई प्रमाणित असफल भएका देउपा, ओली र प्रचण्ड भन्दा त त्यो रत्नपार्कमा भाषण गर्ने मुकुन्दे धेरै ठिक लाग्छ आजकल। मेरो लागि दल नयाँ वा पुरानो, नेता यो वा त्यो महत्त्वपूर्ण होइन। मेरो लागि त प्रणाली पनि गौण विषय हो, किनकि संसारमा सबै प्रणाली भएका देशहरू सफल र असफल भएका उदाहरण प्रशस्त छन्। बिरालो कालो वा सेतो मतलब भएन, मुसा मारे पुग्छ भन्ने भनाइ जस्तै प्रणाली आफैमा नभई नेतृत्वकर्ताको इमान र क्षमतामा निर्भर हुने कुरा हो। तसर्थ मलाई त देश र जनताको हित भए पुग्छ। इमान्दार नेतृत्व सत्तामा हुने हो भने नागरिकको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता सबै आधारभूत र संवैधानिक हकको ग्यारेन्टी गर्न सकिन्छ। तसर्थ जसले राम्रो काम गर्छ म उसैको समर्थन गर्छु। मेरो दल त्यही हो, मेरो नेता पनि त्यही हो। म आफ्नो भ्रमले देखे बमोजिम गुण र दोषका आधारमा समर्थन र विरोध गर्छु। म कसैको दास वा झोले कार्यकर्ता होइन, हुन सक्दिनँ, किनकि मेरो व्यक्तिगत स्वार्थ छैन। मलाई कसैले कुनै पद देला, जागिर देला, कमिसन देला, ठेक्कापट्टा मिलाइदेला वा कुनै कुरा देला भन्ने छैन। सबै नागरिक कुनै दलको दास कार्यकर्ता हुनै पर्छ भन्ने छैन। नागरिक नागरिक पनि भएर बाँच्न सक्नुपर्छ, सकिन्छ। अनि हजुरहरू चाहिँ कुन दलको हो नि? कुनै दलको आजीवन सदस्य त लिनुभएको छैन? हजुरहरूले कुनै दलका नेतालाई आफ्नो इमान र नैतिकता त बेच्नु भएको छैन? हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपाल बादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।